अब एमालेको एउटा पङ्क्ति हामीसँग छुटेर गएको हुनाले यो विभाजन पछाडिको महाधिवेशन जस्तो पनि देखिँदैछ। वैचारिक रूपमा पनि अब मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवादलाई हेर्ने दृष्टिकोणका सन्दर्भमा कुनै त्यस्तो गम्भीर असहमतिहरू नभइसके पछाडि वैचारिक रूपमा पनि यो महाधिवेशन अब एकताको महाधिवेशन जस्तो देखिँदैछ होइन। समृद्ध नेपाल र सुखी नेपालीको जुन एमालेको अभियान छ त्यसलाई अगाडि बढाउने र मुलुकको नेतृत्व गर्ने हिसाबले पनि यो महाधिवेशन चाहिँ एउटा माइलस्टोन होइन, एउटा चाहिँ नि कोसे ढुङ्गा साबित हुने महाधिवेशनको रूपमा अगाडि बढ्दैछ जस्तो लाग्छ। माधव कमरेडहरूले जुन विद्रोह गर्नुभयो, मलाई लाग्छ सैद्धान्तिक हिसाबले, वैचारिक हिसाबले, व्यवहारिक हिसाबले, सङ्गठनात्मक हिसाबले र मतदाताको आकर्षणका हिसाबले पनि त्यसलाई उहाँले पुष्टि गर्न सक्नु भएको म देख्दिनँ। एमालेको विरुद्ध गठबन्धन बनाउनुपर्छ भन्ने कुरा बिहान उठेदेखि नसुतेसम्म भनिरहनु भएको छ। यो गठबन्धन चुनावसँग कायम हुन्छ भन्ने कुरा पनि भनिरहनु भएको छ होइन। अर्ली इलेक्सनमा हामी कुनै हालतमा जाँदैनौँ होइन, तिनै तहको सरकारले चाहिँ फुल टर्म बस्नुपर्छ भन्ने पनि कुरा गरिरहनु भएको छ भने चाहिँ यी सबै कुराबाट उहाँहरूलाई विभाजनको कुरा र विद्रोहको कुरालाई पुष्टि गर्न धेरै कठिनाइ छ र नेकपा एमालेमा उहाँले सोचेको जस्तो विभाजनको प्रभाव पार्न सक्नु भएको छैन र एमाले आउँदो निर्वाचनमा चाहिँ जनताको माझमा परीक्षणको रूपमा गइरहँदाखेरि अब माधव नेपाल र प्रचण्डलाई त निकै ठुलो चुनौती हुँदै हो होइन। गाउँघरतिर थियो नि अब के अरे झम्के बुलके दिउँला होइन, के के दिउँला, फुली दिउँला भनेर चाहिँ केटा र केटीको चाहिँ माया पिरती हुँदा फकाएको जस्तो चुनौती ठानेर सायद यो गठबन्धन नटुटाउने कुरामा कङ्ग्रेसले अब गठबन्धन बनाइदिउँला, भएन भने पनि माधव नेपाल र प्रचण्डलाई जिताइदिउँला भन्ने खालका जुन अभिव्यक्तिहरू आइरहेको छ। माधव नेपालसँग जोडिनुभएका हिजोका साथीहरूलाई अब हामीले त्यही नजरबाट, त्यही दृष्टिकोणबाट हेरिरहनु पर्ने दिन सक्यो अब, किनभने कम्युनिस्ट आन्दोलनका अन्तर्विरोधहरू कहिले पनि स्थायी हुँदैनन्। राजनीतिभित्रका शत्रुता र मित्रता पनि स्थायी हुँदै हुँदैन, अस्थायी हुने गर्छन्। मदन भण्डारीको एउटा मुख्य उहाँले विश्लेषण गर्नुभएको जनताको बहुदलीय जनवादको एउटा मुख्य पोइन्ट हो यो होइन। अहिले पछिल्लो बेलामा हामीले योगेश भट्टराई, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट कमरेडहरूका अभिव्यक्तिहरू सुनिरहँदा उहाँले के भन्नुभयो भने पार्टीभित्रका अन्तर्विरोधका सन्दर्भमा हामीले माधव कमरेड साथ दिएको हो, तर पछि बुझ्दै जाँदा बुझ्दै जाँदा माधव नेपाल चाहिँ न्यु खोज्ने र पार्टी विभाजन गर्ने दिशामा जानुभएको भन्ने कुरो अनुभूति भयो होइन। त्यो अनुभूति कहिलेदेखि भयो त भन्दाखेरि पार्टीलाई एकताबद्ध बनाउनुको निमित्त जुन एउटा कार्यदल बन्यो, माधव कमरेडसँग जोडिनुभएका 10 जना, केपी कमरेडसँग जोडिनुभएका 10 जना कार्यदल बनेर त्यो कार्यदलले जुन 10 बुँदे एउटा सहमति गर्यो, त्यो सहमति गर्ने दौरानमा माधव कमरेडसँग बिहान बसेर उहाँले दिएका पोइन्टहरू ल्याएर अध्यक्षलाई देखाउने, अनि फेरि अध्यक्षले त्यो कुरा हुन्छ भनेपछि माधव कमरेडले फेरि अर्को 4-5वटा पोइन्ट थपिदिने, फेरि त्यो पोइन्ट पनि देखाउने, त्यो हुन्छ भनेपछि फेरि थप्ने, यो सबै कुरा हेर्दाखेरि चाहिँ माधव नेपाल चाहिँ पार्टी विभाजन गर्नु खोज्नु भएको भन्ने कुराको निष्कर्षमा पुगिसके पछाडि होइन, रघु पन्त, अष्टलक्ष्मी शाक्य जतिका नेताहरू जो चाहिँ माधव नेपालसँग कहिले पनि छुट्टिनु हुँदैन भन्ने खालको बुझाइ थियो होइन, उहाँहरूले समेत माधव नेपालले साथ दिनु भएन, किनभने हामी विभाजनलाई साथ दिँदैनौँ भन्ने हो। त्यसो हुँदाखेरि पूर्व सम्बन्धका आधारमा माधव नेपालसँग जोडिएका नेताहरूले अहिलेको एमालेभित्र छुट्टै खालका वैचारिक समूह, छुट्टै खालका गुटबन्दी गर्ने परिस्थिति म देख्दिनँ। त्यसो हुँदाहुँदै पनि व्यक्तिहरूले अब महाधिवेशनमा आफूलाई प्रमोट गर्ने ढङ्गले विधान महाधिवेशनमा जुन विचारलाई हामीले पास गऱ्यौँ होइन, त्योभन्दा फरक ढङ्गका हाम्रा विचार छन् पनि भनेर घनश्याम भूषालले कहिलेकाहीँ फरक मतका रूपमा पनि सञ्चार माध्यमहरूमा अथवा कमिटीका बैठकहरूमा भन्दा पनि सञ्चार माध्यमहरूमा उहाँको आउने गर्छ। अब यो आफ्नो फरक अस्तित्व देखाउनको लागि अथवा चाहिँ नि मिडिया कन्जम्सनको लागि अथवा लोकप्रियताका लागि के के कुरा आउला होइन, त्यो पनि मलाई लाग्छ घनश्याम कमरेड र भीमरावल कमरेडमा देख्छु म, अरू कमरेडहरूमा धेरै देख्दिनँ। अब बाँकी हकमा त अब एमालेको एकता चाहिँ हिजो सुन्तला जस्तो थियो भनेर मान्ने हो भने अहिले स्याउ जस्तो हुने चरणमा चाहिँ गयो जस्तो लाग्छ। पहिला हाम्रो पार्टी क्याडर बेस पार्टीको रूपमा हामीले विकास गऱ्यौँ होइन। अब हामीले संसदीय मोर्चामा भाग लिएको र मास बेस पार्टी काङ्ग्रेससँग प्रतिस्पर्धा गर्नु परेको हुनाले हामी चाहिँ अहिले सेमी क्याडर बेस पार्टी जस्तो भएका छौँ, कार्यकर्तामा आधारित पनि र जनतामा पनि आधारित जस्तो भएका छौँ। पार्टीले र निश्चित नेताहरू बसेर निर्देशन दिएको कुरा एकदम चाहिँ त्यो मिलिटेन्ट पार्टीमा जुन हुन्थ्यो त्यो चाहिँ हाम्रो पार्टीमा हुँदैन। त्यसो हुँदाखेरि 10 बुँदे कार्यान्वयन गर्ने सन्दर्भमा सृजनात्मक र रचनात्मक ढङ्गले मातहत कमिटीहरूले अधिकांश कार्यान्वयन गरिसके, खास धेरै समस्याहरू छैनन्। अब सुदूरपश्चिमका के के जिल्लाहरूमा समस्याहरू छन् भन्ने कुरा सुनिन आएको छ। मूलभूत रूपमा 10 बुँदे कार्यान्वयन भयो भन्ने हाम्रो निष्कर्ष हो होइन। अब भीम कमरेडले उठाउनु भएको कुरा चाहिँ नि 10% केन्द्रीय सदस्यको मनोनयनको कुरा हो होइन। त्यो चाहिँ अब हामीले निष्कर्ष निकालेको के हो भने आज तपाईँ हामी 25 गते बस्दैछौँ होइन, अब 10 गते महाधिवेशन हुँदैछ। भनेपछि अब 15-16 दिनको लागि नयाँ केन्द्रीय सदस्य मनोनित गर्ने जतिको अव्यवहारिक कुरा त केही पनि हुँदैन। त्यहाँमाथि फेरि विधान महाधिवेशनले केन्द्रीय कमिटीको सङ्ख्या 235मा सीमित गरिदिएको छ होइन। अहिले भइरहेकै कमिटीबाट धेरै साथी बिदा हुने स्थिति देखिन्छ।
त्यसमा अर्को फेरि थप नयाँ साथीहरूलाई हामीले चाहिँ टिका लगाइदिएर भोलि अर्को साथीहरूको बिचमा निराशा र अँध्यारो अन्डलाउने स्थिति हुँदैन। मनोनयनको प्रक्रिया चाहिँ एकदम अव्यावहारिक हुन्छ। फेरि मनोनयनको थिम चाहिँ के हो भने हामीले जनताको बहुदलीय जनवादमा आधारित सङ्गठनात्मक पद्धति अपनाइसके पछाडि मूलभूत रूपमा हाम्रा कमिटीहरू चाहिँ हामीले पूर्ण निर्वाचित मोडालिटीमा लगेका छौँ। कङ्ग्रेसभन्दा पनि बढी चाहिँ हामी लोकतन्त्रवादी देखिन्छ यो मामलामा चाहिँ। अब 10% चाहिँ विभिन्न पार्टी छोडेर हाम्रो पार्टीमा समाहित हुन आउनुभएका साथीहरूलाई समेट्ने भन्ने चाहिँ त्यो विधानको भावना हो होइन। त्यो भावनालाई पनि मर्न दिन हुँदैन। त्यसो हुँदाखेरि 10 बुँदे कार्यान्वयन भएन भन्ने कुरा चाहिँ अब खास इस्यु छैन, त्यो भीम कुमारले बाहेक अरूले उठाएको देखिँदैन होइन। अब 10 भाइ भनेर छुट्टै उहाँहरू बस्ने, छुट्टै बहस गर्ने, छुट्टै छलफल गर्ने, छुट्टै मुद्दा उठाउने कुरा पनि देखिँदैन। अब अहिले अब रामबहादुर थापा कमरेड मूल व्यवस्था समितिको संयोजक हुनुहुन्छ, सुरेन्द्र पाण्डे त्यसको सहसंयोजक हुनुहुन्छ होइन। पार्टीमा कुनै पनि आग्रह छैन, गुटबन्दी छैन भन्ने कुरा त नेकपा एमाले रामबहादुर थापालाई संयोजक, सुरेन्द्र पाण्डेलाई सहसंयोजक बनाएर महाधिवेशनको मूल व्यवस्थापन गर्दैछ भनेपछि त यसबाट देखिन्छ नि। जब महाधिवेशनको प्रक्रिया सुरु भएपछि हाम्रो कमिटीहरू फङ्सनमा आउँदैनन्, उनीहरू चाहिँ नि निष्क्रिय हुन्छन् र हामी अध्यक्ष मण्डल बनाएर कमिटीमा जान्छौँ भनेपछि हाम्रो कमिटी नै हामी भङ्ग गर्ने हाम्रो प्रचलन छ होइन। त्यसो हुँदाखेरि अब 15 दिनको लागि इन्चार्ज हुनुको पनि के मतलब हुन्छ, नहुनुको पनि के मतलब हुन्छ। अबको 15 दिन भनेको हामी सबै समान स्ट्याटसमा गयौँ, प्रतिनिधिदेखि लिएर हामी सबै। त्यसो हुँदाखेरि यो कुनै इस्यु हो भन्ने मलाई लाग्दैन होइन। अब भीम कमरेड र घनश्याम कमरेडको चाहिँ कुरा के देख्छु भने म यो 70 वर्ष जुन लागू भयो नि हाम्रो पार्टीमा, अब उहाँहरू 70 वर्ष नाग्ने स्थिति हुने भयो आउँदो महाधिवेशनमा, र अहिले अब अध्यक्षमा केपी ओलीको विकल्पको रूपमा उहाँहरूले अध्यक्षको दाबी गर्न सक्ने स्थिति पनि देखिँदैन। दाबी गर्दा पनि त्यो निकै फितलो र चाहिँ प्रभावहीन हुने देखिन्छ होइन। त्यसो हुँदाखेरि आफ्नो राजनीतिक भविष्य सुनिश्चितता गर्नको निमित्त त्यो एक खालको विग्रह, एक खालको चाहिँ त्यो आवेशात्मक अभिव्यक्तिहरू प्रकट भएका हुने जस्तो लाग्छ होइन। तथापि पनि उहाँहरू दुवैजना फेरि कम्युनिस्ट आन्दोलनको एउटा विचारकको रूपमा, एउटा चाहिँ राष्ट्रवादी नेताको रूपमा छवि बनाइरहेको सन्दर्भमा उहाँहरूले चाहिँ अब विद्रोह गरेर असन्तुष्टि व्यक्त गरेर आफूलाई स्थापित हुने चरण चाहिँ एमालेमा असफल भएको चरण हो। त्यसो भएको हुनाले उहाँहरूले चाहिँ पार्टीको मूल प्रवाहमा समाहित भएर सङ्गठनको मूलधारमा चाहिँ सँगसँगै सहकार्य गरेर हिँड्ने कुरा नै उहाँको लागि चाहिँ उचित कुरा होला जस्तो लाग्छ मलाई चाहिँ। अब अध्यक्ष चाहिँ मेरो विचारमा सर्वसहमति नै हुने सम्भावना देख्छु म होइन। अब बाँकी पदहरूको सन्दर्भमा चाहिँ नि अहिले हामीले भर्खरै पनि छलफल गऱ्यौँ, गुटबन्दी हुँदा बडो सहिलो हुँदो रहेछ, किनभने गुटले आफै मिलाएर ल्याउँथ्यो होइन। दुईवटा गुटका 15 जना छ भने 30 जना उम्मेदवार हुन्थ्यो। अब गुटबन्दी नहुँदा त आकाङ्क्षी जति सबैले त्यहाँ दाबी गर्ने भए होइन। अब नेताहरूले पनि तपाईँ उठ्नुहोस् तपाईँ नउठ्नुहोस् भन्न पनि नमिल्ने भयो होइन। त्यसो हुँदाखेरि मैले चाहिँ नि 15 जनाको पदमा धेरै साथीहरूको उम्मेदवारी पर्ने सम्भावना देख्छु म होइन। अब फेरि सहिलो हाम्रो विधानले के गरिदियो भने पदाधिकारी उठेका साथीहरूलाई केन्द्रीय सदस्य उठाउन पाइँदैन भन्ने पनि एउटा मत थियो छन चाहिँ, तर अब केन्द्रीय सदस्य पनि उठ्न पाइने, दोहोरो उम्मेदवारी दिन पाइने कुरा ल्याएको हुनाले पदाधिकारी हार्दा पनि केन्द्रीय सदस्यमा जित्ने सम्भावना त जीवितै रहने भयो। त्यसो हुँदाखेरि पनि पदाधिकारीको सङ्ख्या धेरै हुने स्थिति, उम्मेदवार हुने स्थिति देख्छु होइन। त्यसले राम्रै गर्छ, त्यसले एउटा आफूलाई नेता ठान्ने साथीहरू कार्यकर्ताको बिचमा कतिको घुलमिल हुनुहुन्छ, स्थापित हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा पनि छनौट हुन्छ। अर्को कुरा नयाँ नेतृत्वलाई अगाडि बढ्ने कुरामा धेरै साथीहरू बिचमा उम्मेदवारी हुने र निश्चित साथीहरूले जितेर धेरै साथीहरूले ब्याक हुनुपर्ने स्थिति हुँदा नयाँ नेतृत्व विकास हुने एउटा धरातल पनि निर्माण हुन्छ जस्तो लाग्छ। त्यस भएको हुनाले 15 जनामा त धेरै साथीहरूको उम्मेदवारी हुन्छ जस्तो लाग्छ। अब अध्यक्षको मनोविज्ञान चाहिँ मैले के बुझेको छु भने होइन, अब उहाँले मुख खोलेर त भन्नुभएको छैन, मनोविज्ञान बुझ्ने हुन्छ नि। उहाँले चाहिँ कुनै पदाधिकारीमा यो यसलाई जिता यसलाई नजिता भनेर मुख खोल्ने पक्षमा उहाँ हुनुहुन्छ जस्तो लाग्दैन। हाम्रो पार्टी चाहिँ कस्तो छ भने एकता प्रक्रियाको लागि एकदम सुइटेबल पार्टी रहेछ क्या हाम्रो। रविन्द्र श्रेष्ठ हुनुहुन्थ्यो नि, रविन्द्रजी चाहिँ हाम्रो सातौँ महाधिवेशन जस्तो लाग्छ मलाई। झलनाथ खनालले सबभन्दा पपुलर भोट ल्याउनु भयो, त्यसपछि रविन्द्र श्रेष्ठले ल्याउनु भयो क्या। अब हाम्रो पार्टी चाहिँ एकता प्रक्रियाबाट आएका साथीहरूको लागि चाहिँ एकदम अनुकूल पार्टी हो। त्यसो भएको हुनाले मलाई लाग्छ एकता प्रक्रियाबाट आएका साथीहरूलाई विवेक पुऱ्याएर भोट हाल्छन् साथीहरूले, कुनै लिस्ट नबनाउँदा पनि मलाई लाग्छ एकता प्रक्रियाबाट आएका साथीहरूले विवेकपूर्ण ढङ्गले नै आफ्नो स्थान पाउँछन् भन्ने लाग्छ। त्यो चाहिँ हामीभित्र एउटा प्रचलन छ, एउटा मेच्योर्ड अभ्यास छ हामीसँग। महाधिवेशनमा पहिलादेखि नै उम्मेदवारी घोषणा गर्ने, लबिङ गर्ने भन्ने प्रचलन छैन होइन। अब अहिले पनि त्यो अब कसैले उम्मेदवारी दाबी गरेको जस्तो म देख्दिनँ।
अब मेरो हकमा त अब म भूमिकाले नै स्थापित भएको छु पदले भन्दा पनि अहिलेसम्म होइन। अब पद केन्द्रीय सदस्य छु, तर अब मलाई साथीभाइले खोज्दा ओर्दा अब सिनियर नेता जत्तिकै स्थान दिनुभएको छ, मिडियाले पनि दिएको छ मलाई, त्यसमा म खुसी नै छु। त्यसो तर अब अहिले नै मैले यो मेरो उम्मेदवारी भन्ने सोच चाहिँ बनाएको छैन, तर अब केन्द्रीय सदस्यभन्दा त केही प्रमोट हुने गरेरै उम्मेदवारी हुन्छ होइन।
नत्र भने त अध्यक्ष
अब अलिकति नेताहरू र साथीभाइहरूसँग सल्लाह गर्नै बाँकी छ। त्यसो गर्दाखेरि मैले यो नै मेरो उम्मेदवारी हो भनेर अहिले घोषणा गरिसकेको अवस्था चाहिँ छैन।
त्योभन्दा।
म छलफल र सल्लाहको चरणमै छु। नेतृत्वको सुरक्षा कवचको रूपमा खटिने साथीहरूलाई चाहिँ सबभन्दा बढी खतरा हुँदो रहेछ कि सेनापतिको सुरक्षाको लागि सबभन्दा खटेकाहरूमा अलिअलि नै गोली प्रहार हुन्छ नि त, किनभने सेनापतिको बचाउ गर्दा सबभन्दा बढी गोली उसले खानुपर्छ होइन। त्यसो हुँदाखेरि अब हामीले आन्दोलनलाई बचाउन, नेतृत्वलाई बचाउन जुन खालको भूमिका गऱ्यौँ, अब छुच्चा मिठा नमिठा पनि बोल्यौँ होला होइन, कतिपयका चित्त पनि दुख्यो होला। अब त्यो परिवेशमा त्यो हाम्रो बाध्यता पनि थियो फेरि होइन। अब एक थरी साथीहरू अलिक सेलिब्रेटी पनि टाइपको होइन, अलिकति चाहिँ अब कलाकारिता भन्छौँ, अब यसलाई अब कलाकार साथीहरूले चित्त नदुखाउनु होला भनौँ चाहिँ पोलिटिक्सभित्रको कलाकारिता त राम्रो होइन नि त, कलाकारिताभित्रको कलाकारिता राम्रो हो होइन। अब एक थरी साथीहरूको त्यो पनि देखिन्छ। अब हामी जस्ता अब नेतृत्व र आन्दोलन बचाउनको लागि छुच्चो हुनुपर्ने, विवादमा आउनुपर्ने होइन, अनेक खालका आरोपहरू खेप्नुपर्ने, झुटा भएका नभएका आक्षेपहरू चाहिँ बिहोर्नुपर्ने भएको हुनाले अब मेरो चाहिँ मूल कुरा के हो भने आन्दोलन बच्दा, नेतृत्व बच्दा अब हामी त बिस्तारो पछिल्लो पङ्क्तिमा आउँदैन के भएर होइन। हामी चाहिँ, म चाहिँ फेरि कस्तो भने कर्म र क्षमताले नै अगाडि आएको छु अहिलेसम्म। तिनवटा खालको देख्छु म नेतृत्व व्यवस्थापनमा नेताहरूलाई चुनौती। अब एउटा कामकाजी मान्छे चाहियो, हामी जतिको मान्छे होइन। अब तपाईँले अब नेतृत्वको एकदम सघाउ भन्नुभयो, अब अर्को ढङ्गले भन्ने हो भने एकदम कामबाटै स्थापित गर्ने, कर्मबाट स्थापित गर्ने। अब एउटा समावेशिताको हाम्रो मोडालिटी भएको हुनाले समावेशिताका अनुहारहरूलाई पनि हामीले समेट्न पर्ने छ होइन। अब अर्को आन्दोलनमा लामो समय खट्नु भएको छ होइन, उहाँहरूको सम्मान पनि गर्नु परेको छ। त्यसो हुँदाखेरि अब कामकाजी साथीहरू होइन, सम्मान गर्नुपर्ने साथीहरू र देखाउनु पर्ने साथीहरू, यो तिन खालका साथीहरूको संयोजन होला नेतृत्वमा भन्ने लाग्छ मलाई चाहिँ। सायद पदाधिकारी पनि त्यही ढङ्गले कार्यकर्ता पङ्क्तिले चुन्ला भन्ने लाग्छ। चितवन चाहिँ अब भूगोलका हिसाबले देशकै सेन्टर भयो होइन। पहिला पनि अब चितवनलाई राजधानी बनाउने भनेर आवाजहरू विभिन्न ठाउँबाट उठेकै हो। माओवादी केन्द्रले त अझ स्पष्ट प्रारम्भिक चरणमा त प्रस्तावै पनि राख्यो होइन। फेरि चितवनका साथीहरूको पनि महाधिवेशन गराउने ठुलो धोको। अब हाम्रो कहिले बुटोल हुने, कहिले नेपालगञ्ज हुने, कहिले विराटनगर हुने। चितवनमा हामीले गराउन नसकेको कारण दुईवटा कारण, एउटा आवासीय हिसाबले चितवनले व्यवस्थापन गर्न सक्दैन, त्यो होटलहरू छैन भन्ने। अर्को त्यो खालको 4-5 लाख मान्छे अट्ने कम चौर छैन भन्ने। अब यसपालि चितवनका साथीहरूले चाहिँ के प्रस्ताव गर्नु भने नारायणीको तिरमा हामी 5-7 लाख राख्न सक्छौँ र सौरा जुन पर्यटकीय हिसाबले अगाडि बढेको छ, अब हामी सौरामा चाहिँ 4-5 हजार मान्छे आवासीय व्यवस्था गर्न सक्छौँ भनिसके पछाडि अब चाहिँ चितवन हाम्रो पार्टीको महाधिवेशन गर्न लागेको ठाउँ भयो भन्ने हाम्रो निष्कर्ष हो होइन। अब त्यसो भइरहँदाखेरि चाहिँ यो के अरे अँध्यारोमा हाने तिर चाहिँ कसलाई लाग्यो भने जस्तो अब प्रचण्ड कमरेडले चाहिँ लागेको जस्तो फिल गर्नुभयो होइन। अब मलाई लाग्छ प्रचण्ड चितवनमा महाधिवेशन गरेर प्रचण्डलाई चुनौती दिनुपर्ने भनेको चाहिँ त्यो झिङ्गालाई चाहिँ गुलेली हाने जस्तो हुन्छ क्या होइन। झिङ्गालाई त रबड फ्याट पारे भइहाल्छ होइन। आज प्रचण्डको हैसियत चाहिँ एमाले महाधिवेशन गरेर चुनौती दिनुपर्ने हैसियत होइन, यो 64 साल होइन। प्रचण्ड कमरेडले आफूले 14 वर्ष अगाडि नै फर्केर यो भन्नुभएको छ। अब 14 वर्षमा त नारायणीमा धेरै पानी बगिसकेको छ। त्यसो हुनाले यो कुनै प्रचण्ड कमरेडलाई फोकस गरेर गरेको चाहिँ होइन। अब यो हामी अब एकदम पेसेवर राजनीतिज्ञ भएको हुनाले हाम्रो चाहिँ पार्टी कमजोर भएको छ कि बलियो छैन भन्ने कुराका इन्डिकेटरहरू हामीसँग हुन्छन् क्या। जस्तै एउटा तपाईँलाई सामान्य दिने हो भने सदस्यता रिनो, विगतमा सदस्यता रिनो गर्ने कुरा यति धेरै तागेता गर्नु पर्थ्यो, धेरै साथीहरूको पैसा हाल्नु पर्थ्यो। यसपालि सदस्यता रिनो स्वस्फूर्त भएको छ होइन। अर्को आर्थिक कलेक्सनको कुरा पनि हामीले हिजो 100-100 रुपियाँ प्रत्येक सदस्यहरूलाई आह्वान गऱ्यौँ नि, भनेपछि आज त एमाले कुन ठाउँमा पुगेछ भने 20-30 करोड पैसा चाहिँ कुनै उद्योगिक व्यवसाय चाहिँ पैसा नमाइकन र महाधिवेशनमा तपाईँहरूका न्युजका विषय के हुन्थ्यो भने पैसा उठायो जबरजस्ती गरेर के भन्ने हुन्थ्यो नि, त्यो त न्युजै भएन त्यसपालि। भनेपछि हामी त पैसा उठाएर कार्यकर्ताहरू 100-100 200-200 उठाएर महाधिवेशन गर्न सक्ने हैसियतमा हामी पुगेका छौँ होइन। तेस्रो कुरा, हाम्रो 54 सालको विभाजन ताका जाँदा यति धेरै असन्तुष्टि हुन्थ्यो तलबाट, महाकाली सन्धि के हो, यस्तो के हो, मदन भण्डारीको हत्या के हो भन्ने हुन्थ्यो। अहिले हामी आइदिनु पऱ्यो भन्ने छ होइन। अब युवा पङ्क्ति हामीसँग यति निराश थियो 54देखिको पछिल्लो समयमा, अहिले देशभरि अब तपाईँहरूले देखि पनि रहनु भएको छ मिडिया, सोसियल मिडियामा 2000 युवाहरूले मोटरसाइकल र्याली, 3000 युवाहरूले मोटरसाइकल र्याली होइन। बालुवाटारबाट बालकोट जाँदा चाहिँ दसौँ हजार युवाहरूले स्वागत गरे, युथ फोर्सका दसौँ हजार युवाहरू टोपी लगाएर निस्क्यो। आम युवाहरूको आकर्षण हामीतिर छ। अर्को कुरा 64को चुनावी दौरानमा चाहिँ अधिकांश एमालेका साथीहरू माओवादी प्रवेश गरेका समाचार हामी सुन्थ्यौँ। हाम्रा मजदुर युनियन जीफन्डका साथीहरू अथवा कति जीफन्डका साथीहरू त के भन्थ्यो भने हामी केही क्षणको लागि माओवादी गएको पछि आउँछौँ भन्थ्यो होइन। आउनु त के आउँथ्यो, गएको पछि गएकै भइहाले। अहिले चाहिँ के छ भने त्यसो ठ्याक्कै उल्टो छ, हामी जहाँ जाउँ हामीप्रति आकर्षण बढेको छ होइन। त्यसो हुँदाखेरि आउँदो निर्वाचनमा हामी एकदम स्पष्ट बहुमत ल्याउँछौँ भन्ने हाम्रो बुझाइ हो, हाम्रा यी इन्डिकेटरहरूका लक्षणहरू त्यो हुन्। अब दोस्रो कुरा चाहिँ हामीले चाहेको के हो भने नेपालको राजनीतिमा जुन विकृति र विसङ्गति देखिन खोज्दैछ, फेरि पनि राजनीति अस्थिरतातर्फ जान खोज्दैछ। हामीले दल बदल के अरे दलसित सम्बन्धित ऐन ल्याइरहँदा त हामीले थ्रेसहोल्डलाई 3%, प्रत्यक्ष निर्वाचन 1 सिट जित्नुपर्ने, पार्टी विभाजनमा चाहिँ केन्द्रीय कमिटी र संसदीय दलमा 40% राख्नुपर्ने कुरा त राजनीतिक स्थिरताको लागि हो नि त। स्थिरता चाहिँ विकासको एउटा परिपूरक हो भन्ने कुरा 3 वर्ष 3.5 वर्षको केपी ओलीको गभर्मेन्टले पनि देखायो। प्रत्येक दिन उद्घाटन, प्रत्येक दिन शिलान्यास, प्रत्येक दिन विकासको अभियान थिए होइन। अहिले 3 महिना नागिसक्दाखेरि पनि यो सरकारले कुनै सुस्तता मात्रै देखिएको छ, कुनै विकासको गतिविधि देखिएको छैन। यसो हुँदाखेरि एउटा चाहिँ यो राजनीतिलाई सफाइ गर्ने एउटा अवसर पनि हो निर्वाचन। र यो च्याखे दाउ थाप्नेहरू, अनेक खालका घाँडो प्रवृत्ति बोकेका नेताहरू, अवसरवादी नेताहरू, उनीहरूलाई एउटा साइजमा राख्ने एउटा माध्यम पनि हो निर्वाचन। त्यसो भएको हुनाले जति सक्दो चाँडो निर्वाचनमा जानुपर्छ, किनभने यो सदनले न विधेयक न बिजनेस केही गर्न सक्ने स्थिति पनि देखिँदैन। अब न्यायालयभित्र पनि यत्रो खालको गम्भीर समस्या छ होइन। कार्यपालिका पनि सुस्त ढङ्गले गइरहेको छ, सरकार बन्दा बन्दै संयन्त्र बनाउने, अब त्यो संयन्त्रको पनि औचित्य स्थापित हुन नसक्ने भनेपछि राज्यका तिनै अङ्ग निष्क्रिय भएको बेलामा निर्वाचनले तिनै अङ्गलाई फेरि स्फूर्ति दिने र ताजगी बनाउने विकल्प नै उचित विकल्प हो भन्ने हाम्रो निष्कर्ष हो। गठबन्धन निर्माण गर्दा पनि 121-22 सिट प्राप्त गरेको, बहुमत प्राप्त गरेको होइन। पार्टी एकता पछाडि मात्रै हामी बहुमतमा पुगेका हौँ होइन। एमाले र माओवादी मिल्दा जुन बहुमत प्राप्त गरेका थियौँ, अब माधव कमरेडसँग केही साथीहरू जुटेपछि अहिले हामी 97-98को हाराहारीमा हाम्रो सिट छ। अब त्यो हिसाबले गर्दाखेरि हामीले 40 महिना चलायौँ। हामीले जनताले दिएको मतको रेसियो हेर्ने हो भने हामी एकदम धेरै हामीलाई अन्याय भएको छैन होइन। अब प्रदेशका कुरा गर्नु छ भने 1 नम्बर 3 मा हामी बहुमत थियौँ, त्यहाँ गुम्यो भन्ने हो। अब पार्टीभित्रै गम्भीर तहका विभाजन आइसके पछाडि पार्टीका नेताहरू होइन कहिले चाहिँ दरबारको प्वालमा गएर चाहिँ नि निवेदन दिएर पार्टीलाई समाप्त गर्न खोज्ने, कहिले चाहिँ देउवाको पाउमा गएर चाहिँ पार्टी बुझाएर चाहिँ पार्टी समाप्त गर्न खोज्ने डिजाइन आइसके पछाडि त अब हामीले फेरि विधि पद्धति, संविधान र लोकतन्त्रको पनि सम्मान गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि हामी अहिले प्रतिपक्षी भएका छौँ। यसलाई हामीले धेरै पीडाका विषय पनि बनाएका छैनौँ, यसलाई धेरै रोइलो गर्ने विषय पनि बनाएका छैनौँ। अब यसलाई हामीले कुन ढङ्गले सदुपयोग गऱ्यौँ भने एउटा हाम्रो 3 वर्षदेखि एकताका नाउँमा कुनै गतिविधि भएको थिएन, सङ्गठन थिएन। यसलाई अब हामीले वडा अधिवेशन होइन 7451 वडा अधिवेशन गऱ्यौँ, 753 नगर अधिवेशन गऱ्यौँ, देशभरि प्रतिनिधि छान्दैछौँ। विधान महाधिवेशन 6000भन्दा बढी डाकेर कार्यकर्ताको लेभलमा विभाजन छैन भन्ने देखायौँ। अब हामी 10 गते जनताकै लेभलमा, मतदाताकै लेभलमा चाहिँ विभाजन छैन भनेर 5 लाख भनेका थियौँ, त्यो पनि नाग्ने स्थिति देखिँदैछ। उद्घाटन समारोह त्यसरी गर्दैछौँ। भनेपछि हामीले सङ्गठन निर्माणको एउटा सही समयको रूपमा यसलाई उपयोग गरेका छौँ। दोस्रो कुरा हामीलाई फाइदा के भएको छ भने गठबन्धन निर्माण गरेर जुन सरकार बन्यो, केपी ओली सरकारको बारेमा जे भ्रम थियो, एमालेको बारेमा जे भ्रम थियो, त्यो सबै क्लियर हुने र हामीभन्दा चाहिँ नि काम नलाग्ने चाहिँ यिनीहरू रहेछन् भन्ने कुरा जुन जनताले बुझ्न थालेका छन्, त्यसले चाहिँ हामीलाई राम्रै गरेको छ। यो सायद हाम्रो सरकारमा हुँदै चुनावमा गएको भए हामीलाई असहज हुन्थ्यो, धेरै भ्रमहरू चिर्न गाह्रो हुन्थ्यो। अब त मलाई लाग्छ आउँदो चुनावमा हामीले धेरै कुरा भन्नै पर्दैन, नमस्ते मात्रै गरेर पुग्छ जस्तो लाग्छ। एमाले दिने त एउटा स्थिरताको एजेन्डा त कायमै रहने भइहाल्यो होइन। अब हामीले त के भनेका छौँ भने एमाले, कङ्ग्रेस र साना दलहरू होइन, माधव नेपालको दल, प्रचण्ड कमरेडको दल, उपेन्द्र यादवको दल मिलुन् भन्ने हाम्रो शुभकामना होइन। उहाँहरू मिलेर आउँदा त्यसले राजनीतिक स्थिरतालाई सपोर्टै गर्छ। अनि अर्को एजेन्डा भनेको समृद्ध नेपाल र सुखी नेपालीको जुन अभियान केपी ओली सरकारले अगाडि बढायो त्यसलाई निरन्तरता दिने हाम्रो अर्को एजेन्डा होला होइन। राष्ट्रियताका सन्दर्भमा चाहे हिजो नाकाबन्दी खोल्दाको सन्दर्भ होस्, चाहे लिपुलेक लिम्पियाधुरा र कालापानीलाई फिर्ता ल्याउँदाको अभियानका सन्दर्भ होस् होइन, यसलाई निरन्तरता दिने ढङ्गले हामी अगाडि बढ्छौँ होइन। सुशासन, स्थिरता, शान्ति, सुरक्षा लगायतका विषयहरू हाम्रो एजेन्डाहरू हुन्छन्। त्यसो हुँदाखेरि आउँदो निर्वाचनमा नेकपा एमाले आफूलाई वैचारिक हिसाबले, व्यवस्थापकीय हिसाबले र मुलुकको समृद्ध नेपाल र सुखी नेपालको नेतृत्वकर्ताको हिसाबले नेतृत्व गर्न सक्ने पार्टी हामी हो भन्ने हाम्रो दाबी हो। किनभने कङ्ग्रेस त विभाजनको यस्तो थिलो थिलो छ, कङ्ग्रेसले मलाई लाग्छ कुनै नेतृत्वदायी भूमिकामा ऊ प्रकट हुन सक्ला भन्ने लाग्दैन। हिजो हामी सत्तामा हुँदा आरोप लाउनु भयो होला, अहिले त उहाँहरू सत्तामा हुनुहुन्छ नि त, छानबिन गरौँ भनेको छौँ नि त हामीले, होइन? तपाईँको भ्रष्टाचारको ट्र्याक रेकर्ड हेर्नुभयो भने पनि खुमबहादुर खड्का, गोविन्दराज जोशी, चिरञ्जीवी वाग्लीहरू परे जेलमा। एमालेका कुनै नेता भ्रष्टाचार अभियोगमा जेल परे त हामीले सुनेको छैनौँ अहिलेसम्म, होइन? मोहम्मद अफ्ताब आलम लगायतका नेताहरू गम्भीर खालका अपराधमा परे। अब एमालेका नेताहरू त्यो खालको गम्भीर अपराधमा कोही परेको त छैन भनेपछि एमालेको स्कुलिङ फरक खालको स्कुलिङ हो। त्यो कुरा हामीले जनतालाई बुझाउन कतिपय सकेनौँ होला, होइन? तर अब जहाँसम्म भ्रष्टाचारको कुरा, केपी ओलीको पालामा भ्रष्टाचारको आरोप के भन्दा ओम्नी, होइन? संसारभरि कोभिडका कारणले स्वास्थ्य सामग्रीहरू सङ्कट परेको बेलामा नेपाल सरकारले चाइनाबाट मगाएको स्वास्थ्य सामग्री महँगो खरिद गर्ने प्रक्रियामा ओम्नी सहभागी भयो भनेपछि त्यसमा अब प्रधानमन्त्रीको लेभल सहभागी हो कि होइन, उप प्रधानमन्त्री हो कि होइन, मन्त्री हो कि होइन, अथवा एउटा विभाग हो कि, त्यहाँमाथि पनि फेरि ओम्नीको धरोटी जफत भएपछि उसले सामान खरिद प्रक्रिया पनि रोकिएको छ भनेपछि यो त भन्ने कुरा हो, यसलाई मलाई काहीँ कसैलाई पुष्टि गर्न सक्लान् भन्ने लाग्दैन। अर्को कुरा अब के अरे यति होल्डिङ्सको कुरा आयो, होइन? अब गोकर्ण रिसोर्टको जमिन यति ग्रुपले जुन ढङ्गले लिजमा चलाइरहेको थियो, होइन, उसले अब नाफा कमायो होला, त्यसमा हामी डाहा पनि किन गर्नु पऱ्यो, एउटा नेपाली कम्पनीले नाफा कमायो भनेपछि यदि गोकर्णको रिसोर्ट यति कम्पनीले भाडामा नलिकन त्यहाँ गोकर्ण वरिपरि जग्गा किने भए त त्यतिखेर त रोपनीको 2 लाखमा जग्गा पाइन्थ्यो, अहिले त त्यो जग्गा त रोपनीको आनाको 25 लाख पुग्यो। भनेपछि यति त त्यो गोकर्ण रिसोर्टबाट जति कमाएको छ त्योभन्दा चाहिँ 50 गुणा उसले बाहिर कमाउँथ्यो होला नि त। यो एङ्गलबाट त हामी हेर्दैनौँ। अनि हाम्रो मनोविज्ञान के छ भने एउटा नेपाली व्यवसाय, चाहे त्यो यति ग्रुप भन्नुहोस्, चाहे हाम्रो चाहिँ के अरे दुर्गा प्रसाईजीहरू भन्नुहोस्, होइन, दुःख गरेर अरबौँ धरोटी राखेर बैङ्कबाट लोन लिएर काम गरिरहेछन् भने हामी उनीहरूलाई हौसला दिँदैनौँ, हामी चाहिँ उनीहरूलाई माफिया भनिदिन्छौँ, के भनिदिन्छौँ, एक एउटा ट्याग झुन्डाइदिन्छौँ। र अब देश विदेशबाट कता कताबाट आएर हाम्रो चाहिँ नि दलाल पुँजी भनेर भन्छौँ नि हामी, दलाल पुँजी विकास हुने ढङ्गले कानुनमा हस्तक्षेप गरेर, नीतिमा हस्तक्षेप गरेर भ्रष्टाचारको च्यानल बनाएर काम गर्ने शक्तिहरूलाई चाहिँ हामीले सम्मान दिन्छौँ, उनका पक्षमा एकदम रोचक कथाहरू पनि लेखिदिन्छौँ, होइन, मोटिभेसनल स्पिकरको रूपमा ठाउँ ठाउँमा भाषण गर्न पनि लगाइदिन्छौँ। भनेपछि एउटा नेपाली व्यवसायीले गर्यो भने, होइन, चन्द्र ढकालले उहाँ के अरे चन्द्रगिरीमा काम गरे, अब त्यहाँ कहिले वनको इस्यु उठाइदिएछ, कहिले के उठाइदिएछ, होइन। त्यही भएर अब म चाहिँ के लाग्छ भने नेपालीहरूलाई हामीले सपोर्ट गर्नुपर्छ। अब एमाले भ्रष्टाचार गर्यो भन्ने साथीहरूले चाहिँ छानबिन गरेर जेल हाल्यो भने त अहिले त उचित मौका हो नि त, होइन। त्यसो भएन त बालुवाटार प्रकरणमा माधव नेपाल बाबुराम भट्टराईको कुरा के हो, अदालतको सेटिङभित्र त्यो विषय चर्चा आएको छ, त्यो पनि छानबिन गर्नु पऱ्यो पर्ला। वाइट बडीमा देउबाजीको के हो, होइन, क्यान्टोनमेन्टदेखि लिएर अन्य कुरा छन्। अहिले स्रोत नखोलेको सम्पत्तिलाई लगानी गर्न पाउने कुरा किन ल्याउनु भयो हाम्रो जनार्दन शर्माजीले, होइन। अहिले आइरन स्टिल इन्डस्ट्रिजहरूलाई उहाँले जुन खालको भन्सार छुट दिनुभयो, अब म त अनुसन्धान गर्दैछु, 3 अर्ब घोटाला भएको छ भन्ने कुरा आएको छ। 3 अर्बमध्ये 1.5 अर्ब त अर्थमन्त्रीज्यूकै हातमा पुगेको छ भन्ने कुरा पनि आएको छ। अब तथ्य नभइकन मैले धेरै कुरा त आज बोल्दिनँ, तर यो आइरन स्टिलको भन्सार छुट लगाएर कर छुटमा उहाँले जुन खालको एउटा सेटिङ गर्नुभयो र 3 वर्षलाई पुग्ने कच्चा पदार्थ भित्रिसकेको छ र त्यो बाबत 3 अर्ब खेल भएर 1.5 अर्ब चाहिँ जनार्दनजीको हातमा पुगेको छ भन्ने कुराको एकदम भरपर्दो सूचना मलाई आएको छ। म यसलाई अनुसन्धान गर्दैछु, होइन। भनेपछि छलफल गरौँ, भ्रष्टाचारका विषय पनि छानबिन गरौँ। भक्तपुरमा त हाम्रो हिजोको पकड होइन, आजकै पकड हो। कि हामी धेरै कमजोर ठाउँ हो यो। र तपाईँलाई एउटा उदाहरण दिन्छु म, 62-63को आन्दोलनमा गगनजीहरू रामकुमारजीहरू हाइलाइट भयो, हामी हाइलाइट किन भएनौँ भने सबभन्दा ठुलो आन्दोलन त भक्तपुरले गरेको थियो नि। 12 गतेको निर्णायक आन्दोलन त हाम्रो नेतृत्वमा यहाँबाट गएपछि त्रिपुरेश्वरमा गोली चलेपछि मात्रै 12 गतेको निर्णायक आन्दोलन भएको। राजाको चाहिँ त्यो वक्तव्य फेरि उनले फेर्न बाध्य भए, किनभने त्यतिखेर भक्तपुरमा मिडिया थिएनन् क्या। भक्तपुरको जिल्लाको संवाददाता राख्ने चलन पनि थिएन, सबै काठमाडौँबाट मात्रै आउँथ्यो कुनै प्रोग्राम गर्दा। त्यही भएर 62-63को आन्दोलनमा हामीले जति स्थान पाउनु पर्थ्यो, जति चर्चा पाउनु पर्थ्यो पाएनौँ। यद्यपि त्यो लिड हामीले यहाँ गरेका थियौँ र कुनै मानेमा कमजोर थिएन। भनेपछि आज भक्तपुर चाहिँ नि शेरबहादुर देउवा यहीँ आउनुहुन्छ, प्रचण्ड आउनु भएको छ, होइन, अब गगनजीको त कुरै भएन, माधव नेपाल आइरहनु भएको छ र अब मलाई च्यालेन्ज गरिरहनु भएको छ भनेपछि यो 4 वर्षमा भक्तपुरमा हामीले गरेका गतिविधिले, हामीले गरेका विकासले भक्तपुर चाहिँ राष्ट्रिय राजनीतिक एउटा चासोको जिल्ला भएको छ, राष्ट्रिय नेताहरूको आकर्षणको केन्द्र भएको छ। दसैँ तिहारमा काठमाडौँ ललितपुरमा प्रोग्राम भएन भने सबै भक्तपुरमा भए, होइन। त्यसो भएको हुनाले यसमा त म खुसी नै छु। यो पकड कसरी जोगोला भन्दा पनि यो पकड भएर यो भइरहेछ भन्ने कुरा बुझेको छु मैले चाहिँ।